मेरो बुढो चाहिँ आज छुट्टी लिनुभएको छ। यो फुल कति राम्रो फुल्यो नि त। अनि यो चाहिँ अब हावा लाग्दाखेरि ढलाइदिन्छ भनेर अनि त्यहाँको बाँस चाहिँ त्यहाँ निकालिदिनु, अनि यहाँ यसलाई सपोर्ट गर्ने भनेर त्यहाँको बाँस निकाल्न लाउनु भएको छ क्या। कति राम्रो फुल फुलेछ। यो पो पर्पल कलर, कस्तो राम्रो कलर। फुल फुल्यो होइन, कति राम्रो देखेको के त्यहाँ फुल। अब त्यतै फेन्स लगाइदिनु के बुढो, राम्रो देखेन त नि। हाम्रो साथीमा लगाइदिनु के फेन्स।
यो त लगाइदिनु भने फेरि यिनीहरूको फुल के
यो फुल चाहिँ भइराखेको छ है।
गर्छ होला है।
अह, अनि पत्यान क्या राम्रो भएछ है अहिले त बल्ल। राम्रो मल्केर आएको छ। अब यो चाहिँ त्यो ठुल्ठुलो सयपत्री फुल हो, त्यो सानो चाहिँ त्यो फुलिरहेको फुल हो। त्यो चाहिँ यहाँ दुइटा लगाएको थियो। अनि त्यो अनि यो फेरि दिलदेवीको बिउ हो कि बेर्ना, ए बिउ थियो, अनि बेर्ना फेरि यहाँ सारेको। यो खुर्सानी चाहिँ किन हो यस्तो पात भएको होइन, त्यो चाहिँ बडा नै हो। त्यो किनकि यो डल्लेको यस्तो यस्तो हुन्छ नि त। अनि यहाँ पनि छ के कति राम्रो भएको छ। यो पनि सयपत्री फुल हो ठुलो। यो तिनवटा। अनि तिनीहरू चाहिँ अब कता सार्ने हो थाहै भएन भाइ यो है। यो चाहिँ अझै बाँकी रहेछ, यो बाँकी रहेछ।
उसले सोचेर क्या म यता लगाइदिन्छु कि
यो चाहिँ अब हुन्छ होला, यस्तै भयो भने त यो अक्टोबरसम्मै हुन्छ कि चिसो नलाउनुसम्म। कति राम्रो भएछ यो फुल पनि होइन। यो फुल पनि कस्तो मनपर्छ क्या मलाई चाहिँ। यो चाहिँ मेरो घरमा चाहिँ बिउ चाहिँ मासी गयो कि। ल यो सार्ने अरे के बुढो त बसै सर्न लाउनु भएको छ कि के हो। ल हावा लगाइरहेको छ, घाम हावा। ल मासु पोलेर खाने हो र आज?
त्यो भनेको
फेरि अस्तिदेखिको त्यो फ्रिजभरि के अरे
मासु देखेन, अस्ति मासु देखेन है।
अह कति धेरै छ है। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजना स्वागत छ। Welcome to my foodie Gursini vlog है। आज त जुलाई 7 सोमबार, बुढोले छुट्टी लिनुभएको छ। मजाले घाम लाग्छ, हावा लगाएर छ आज त। आज पनि यसो भ्लग बनाएको क्या बुढोले आज फेन्स हाल्छु भने, त्यो फेन्स हाल्छु भन्ने त कति हप्ता गइसक्यो है। मेरो बुढोले बिचरा कहिले के गरिराख्नुहुन्छ, यो कहिले के गरिराख्नुहुन्छ। अनि यसो भिडियो पनि यसो बनाइराखौँ भनेर होइन, आज बुढोको छुट्टी है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला।
1300 हुन्थ्यो कि।
ल बुढो होइन त्यो खुसीले के ल चट्टै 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 चट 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 तालको पानी माछीले खाने, त्यहाँबाट त आउँदैन है। 4:25 भयो है मेरो बुढोले यहाँ कतातिर लाउनु त्यो उतापट्टि साइडमा, उता साइडमा।
उसले के अब दिएन कि यसो लगाइदियो भनेको कुरै
म चाहिँ कफी बनाउनु लाग्यो कि बुढो कफी खानुहुन्छ नि, म चाहिँ ग्रिन टी खानु मन लाग्यो कि। ग्रिन टी होइन, ग्रिन टी खाने भनेर ल्याएर आएको अस्ति नै होइन, खाँदै नखाएर खानु पऱ्यो नि कहिले कहिले खानु भनेर क्या। पहिला पहिला त बेसी खाएको ग्रिन टी त। ल कति राखिदिनु बाल्टी ल्याउ गरेँ कि यो बाल्टीमा त यसो गरेँ, ए पानी छ होला बाल्टीमाथि राख्नु होला नि खाने।
है। उसै सानो बाल्टी।
आज त के है, आजको बेलुको खाना चाहिँ यो चाहिँ मेरो सम्धिनी ज्यूले पठाइदिनु भएको के। हिजो मेरो ज्वाइँको के अरे बर्थडे थियो, अनि उता बोलाएको थिएँ घर। छोरी जाँदाखेरि चाहिँ ट्रेन होइन, ट्रेनमा गएँ, आउँदाखेरि फेरि ज्वाइँले पुऱ्याउन आउनुभएको थियो। अनि हिजो एकछिन आउँदाखेरि पछि थियो, अनि एउटा खादा लगाइदिएँ, आशीर्वाद दिएँ होइन जन्मदिनको उपलक्ष्यमा। अनि एकछिन बसेर जानुभयो ज्वाइँ। अनि आज चाहिँ खाना बुढोको छुट्टी छ है, आज खाना के पाल दाल छ क्या अस्तिको होइन, अस्तिको दाल छ हेर्नु त, खाना टन्नै के ल। अनि अस्ति शनिबार को खाना, अनि हिजो फेरि ज्वाइँको घरबाट के सम्झिनीज्यूले के ए साग हेर्नु त यो ए धोएर पठाइदिनु भएको रे। हेर्नु न यो बेथे साग होइन, यो लुडे साग, अनि यो हिजो त्यो के हालेको पोको मासु अनि थियो त्यो त खायो होइन।
अनि यो चाहिँ पाङ्रा र हिजो बुढोले खानुभयो आलुदम, अनि केक पनि काटेको थियो नि त, काट्यो बर्थडेमा त काट्यो, केक पठाइदिनु भएछ। अनि प्याज है, अनि कस्तो राम्रो हेर्नु नि पठाइदिनु भएको, अनि पठाइदिनु भएको छ होइन। आज चाहिँ एउटा लुँडे साग पकाउनु पर्ला। अनि भात पनि छ अस्ति दिनको, अब बच्चाले भात खान्न, बुढाबुढीलाई अलिक हुँदैन होला, भात बसाल्छु। अनि हिजोको बासी खाना चाहिँ यहाँ के विङ्स छ के, बार्बिक्यू गरेको विङ्स, अनि बफको मासु है, यो साग छ, अनि विङ्स पनि छ। पोकको चाहिँ अझै पोकको थियो, पोक चाहिँ अघि ठुलोले खायो होला पोकको मासु। ए साँच्चै सुसी पनि पठाइदिनु भएको छ कि सुसी होइन त, हिजो अलिअलि खायो होइन, अघि ठुलीले खायो, सुसी पनि पठाइदिनु भएको छ छोरी के अरे ज्वाइँको घरबाट। आज चाहिँ केही पनि पकाउँदैन, दाल पनि छ, अनि यो लुँडे कि लुँडे यो कि बेथे सागमा यो दुइटामा एउटा पकाउँछु। अनि दाल छ, चटनी पनि छ, दाल पकाउँदैन। अनि अस्तिकै बाबीको मासुहरू छ, त्यही खान्छु होइन। आज चाहिँ खोइ बुढोले अब भ्याउनु हुन्ला, 4:30 भइसक्यो। आज चाहिँ गार्डन फर्निचर के चारवटा सिट भएको, अनि कुर्सी टेबल विथ टेबल, कुर्सी टेबल भएको सोफा स्टाइलको के गार्डनको फर्निचर हेर्न जाने भनेको। आर्गोसमा हिजो हेरेको थियो, अलिक ठुलो मैयाले अहिले हेर त कुन ल्याउने भनेको, खोइ हेरेको छैन होला, फोन गर्नु भ्याएको छैन, माथि काममा बिजी छ। आज जान भ्याउन, आज नत्र नि आज त्यो फर्निचर पनि लिएर आउनु भने ल्याएको कि। अब मेरो आमाजी र भान्जीको ग्रुपले दिनुभएको पनि छ पैसा थुप्रै। अनि मेरो आज्याकोले नि झन् झन् 300 पाउन्ड छ के वरिपरिको छ। अनि कति भयो, झन् झन् 800 भयो होइन, 800सम्मको। मैले सोचिरहेको चाहिँ दिदीहरूको भान्जा भान्जीको पैसाले चाहिँ रकमले चाहिँ चिनो भनेर गार्डन सोफा अलिअलि थपेर ल्याउने नि। अनि आज्याले दिनुभएको गिफ्टले चाहिँ, गिफ्ट रकमले चाहिँ हटकेस कि हटकेसहरू पनि टाटे के अरे रङ्गी बिरङ्गीको छ क्या, कोही त कामै गर्दैन, एउटाको नट फुस्किएछ। अब त्यो पैसा फेरि मासेर जान्छ, बरु हटकेस नै किन्नु पर्ला अलि राम्रै खाले भनेछु। हेर्दैछु, हेरौँ के भन्छ होइन। गार्डनको फर्निचर लिने कि होइन, दुईजनामै 700-800सम्म अलिक राम्रै खाले होइन लिने कि अब हटकेस के के लिने अब विचार गर्दैछु के के हुन्छ। आज चाहिँ अब आर्गोसमा खै छोरीले हेर्दैछ, हेरेको छैन, अहिले सोध्नु पऱ्यो। अब बिहा छोरीले हेरेर राम्रो लाग्यो भने त्यही अर्गोसमा कुन राम्रो लाग्यो त्यही लिन जान्छु, नत्र नि आज चाहिँ बुढो फेन्स हाल्दै हुनुहुन्छ होइन, हेर्दै हाल्नुपर्छ। मेरो चाहिँ काम छैन आज, मैले धेरै पकाउनु पर्दैन, केही पनि पकाउनु पर्दैन। छोरी चाहिँ दिनको एक टाइम मात्रै खाने भएछ, सानो मैया भरे के खान्छ होइन, साग पकाउँछु, उइस पनि छ अलिअलि, त्यही उइस खान्छ होला। हामी चाहिँ बडाबुडी आज पकाउनु पर्दैन, के पनि पकाउँदा पर्दैन साग बाहेक है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब के अरे भ्लग मनपर्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। आज त अलिक जाडो जाडो छ हिजो अस्तिको भन्दा, फेरि अर्को हप्ताबाट त फेरि गर्मी नै छ कि, 28-29 डिग्री छ। आज त स्वात्तै घटेछ कि क्या, डिग्री कति छ 22-23, अनि न्यानै छ क्या, बेला बेला घाम लगाइरहेछ, तर घाम के अरे घाम अलि बेला बेला घाम लाग्छ, नत्र नि न्यानो के अरे त्यति गर्मी छैन कि आज है, बारिन्दो नै छ। अनि ए साँच्चै सेलरोटी पनि पठाइदिनु भएको थियो कि, साँच्चै सेलरोटी अघि बिहान एउटा र आधा तताएर खायौँ है। यो चाहिँ मेरो नमिता दिदी, शनिबार आउनुभएको नमिता दिदीको गिफ्ट हो कि, मिठाईहरू खानुहुन्छ होला होइन। अब 6 बज्न लाग्यो होइन, अब पकाउन पनि सुरु गर्नुपर्छ। अब पकाउनुपर्छ। कति राम्रो नि त, के भन्छ लुँडे साग होइन, यही पकाउँछु कि मजाले हुन्छ। अनि बच्चाहरूले पनि खान्छ आज त है। सब्जी बच्चाहरू भएको थिएन, के अरे आलु पनि छ कि कति धेरै, तेरिका आलु उम्रेछ कोही के स्विट आलुको भुजिया बनाइदिन्छु कि है। यो त उम्रेछ होइन, ए यो त सुकेछ, ए स्विट पोटाटो अनि आलु के आलुको भुजिया पनि बनाइदिन्छु। यो चाहिँ हामीले अलि यो अलिक गनाउँछ सानो मैया, अलिक झ्याप्पै जे पाइ त्यही सागसब्जीहरू खान्न कि होइन। ठुलोले त बरु सब्जी भनेपछि जे पनि खान्छ। सानो मैयाले भात खान्न। अनि यो आलु भुजिया बनाइदिन्छु कि है। अब म लुडे साग पकाउनु लागेको के। अब लुडे साग राखिदिएँ है। मेरो सम्धिनीज्यूले के केलाएर धोएर पठाइदिनु भयो रहेछ कि। ल साग पनि पाक्यो। अब आलु भुजिया पकाउने हो।
मैले त्यो त पहिलो दिन भोलि बात।
अब भुजिया पकाउनु लाग्यो है। लु हो, आलु भुजिया पनि पाक्यो है। हाम्रो स्टार्टर खाने के अरे बेला भयो है स्टार्टर।
So different different Japanese, Korean, Nepali.
Oh my God.
ल सानो मैया, तिमीले भात खान्न के अरे? अब
आफ्नो स्टाइल,
फुट्यो, पड्क्यो।
पड्क्यो यो बेथे साग, साग अलिअलि खाऊ त।
आफ्नो आफ्नो स्टाइल।
यो सलाद पनि खाने भयो। लु हामी चाहिँ स्टार्टर खानु लाग्यो। आज चाहिँ यो फ्रेस, आज यो मात्रै पकाएँ यो त्यो साग न त यो अस्ति शनिबारको के होइन, किन फाल्ने भनेर चट्ट। यहाँ चाहिँ चना हो कि, यो पनि अस्ति चना हो।
आज पार्टी
त्यही त।
आज पनि पार्टी बुढोको छुट्टी लिनुभएको ठिकै भयो, खाना तुर्नु पऱ्यो। आज पखेर त 3-4वटा छ, अहिले ठुलो खान्छ कि ठुलोको चाहिँ अलिअलि हल्का डाइटिङ गर्ने गर्दैछिन्।
के हो यो?
तितो करेला अस्तिको यति हो, तितो करेला चना छ, यो चाहिँ आज पकाएको।
करेला हो? ए ए ओके ओके ओके। बिचरा नुले आज डेली छुट्टी स्पेसल के छ भने
स्पेसल यही हो। अब स्पेसल के हो छ भन्थ्यो के अरे,
मिठो।
त्यही त
छैन के पनि होइन, किन फाल्ने खानु।
स्पेसल के छ भने
अनि उइस अझै 2-3वटा छ, बेली उ त्यो
तिमीले चाहियो बाबु
मैले म पानी नै खान्छु।
अलिकति छ सानो मैयाले बेली, ठुलोले अघि दिउँसो खाएँ। अब यो सुसी खाने।
खाए चेस ल, चेस
ल
चियर्स, म पानी खान्छु।
ल खै ए कोब्रा ओ
ए कोब्रा पो हो, कोब्रा। ल लु रुगा अलिअलि लगाइराखेको अवस्था, फेरि कोक त खानै पर्यो मासुसँग। ल बुढो खानु।
हजुर
मिन
यो अस्ति ल्याएको त्यो बाख्रा मैले पुरा हेरेको छैन कि
ए ओ मिन्जोईको त फ्यानै भएछ कि मेरो बुढो है।
मिठो सबै अर्ग्यानिक मान्छे सबै अर्ग्यानिक छ नि त।
ल्याम्चप त मै खाइदिन्छु, एउटा एउटा मात्रै छ के। ल बुढो खाएँ, ल छोरी सानो मैया, ल चियर्स।
ल ल ल खानु
ल खाएँ म पनि।
ल ल ल ल कहाँबाट खाम, कहाँबाट सुरु गर्नु, कहाँबाट सुरु भयो?
ल खानु, ल खानु।
के खाम के खाम खाम
ए आलु भुजिया खाएँ नि, आलु भुजिया।
खाने।
के खाम के खाम भयो, कहाँबाट सुरु गर्ने, कहाँबाट सुरु गर्ने भयो?
7 बज्न 5 मिनट छ, भोक लागिरहेको अवस्था।
उसी मिठो छ।
हजुर, दिउँसो के खानु भयो?
ब्रेकफास्टमा मकै भुटेको मकै र रोटी एक कुन्टो पिस खाएको। त्यसो अघि भोक लागेर म त 5:30 बजे सुसी खाएँ 2-3 पिस, त्यहाँबाट के खाएको झन् बुढो त झन् केही पनि खानु भएको छैन।
दियो पो खानु, मैले पो खानु।
चिया खाने, चिया कफी मात्रै खान्छु भन्नु हो। ए बिहान त नास्ता खानुभएको हो, खानु त्यसपछि के बरु मैले त सुसी खाएँ नि त, 3 पिस त खाएको, भोक लाग्यो। अनि अहिले बासी भात छ, म त्यो बासी भात डाइरेक्ट अहिले बुढो सितान खाँदै खानुहुन्छ, म चाहिँ भातै खान्छु भनेको भयो। अब अलिअलि म पनि उयसहरू खानु मन लाग्यो है। बासी भात छ नि त अस्तिको, बुढोलाई चाहिँ म त्यो खान्छु नि, बासी भात चाहिँ म खान्छु। अनि बुढोले चाहिँ अब बुढो त 10-11 बज्छ क्या जतिखेर पनि छुट्टीको दिनमा त भात खाने डिनर गर्ने बेलामा त। अनि बुढोलाई चाहिँ फ्रेस भात पकाइदिन्छु भनेर फेरि मलाई पनि खानु मन लाग्यो क्या यो अलिअलि टिपन टापन होइन, यत्रो छ पखेटाहरू है, त्यही भएर खाँदैछौँ।
छुट्टीको दिन त मेरै हो नि दिन त, होइन?
त्यही त,
छुट्टी दिन त मेरै हो नि दिन त।
लु चना त फेभरेट हो के, मिठो भन्छ चना चाहिँ। मलाई पनि आयो कि किन खानु, यो खानु मन लाग्यो यो किम्ची।
के हो किम्ची?
अस्ति खानु भएन?
अस्ति खाएन, त्यो दिनमा त खानु मन लागेन, खाएन होला अस्ति त। चियर्स बुढो।
ल Thank you, ल गुड लक। खाना पानी गुड लक होइन?
आलु भुजिया खानु पऱ्यो क्या।
चोट भयो।
मेरो आमाले यस्तो मिठो कस्तो मिठो हुन्थ्यो है, सानो याद आउँछ क्या जहिले पनि भुजिया।
Thank you.
पहेटाको मासु अनि किम्ची अनि के भन्छ, के लेटेस्ट भन्छ योलाई त, अनि म
आइसबर्ग होइन।
अनि के भन्छन्, मलाई चाहिँ अर्कै त्यो राउन्ड लेटेस्ट नै मनपर्छ क्या है, त्यो थिएन होइन। वाट कि टेस्टको कि उस जानुपर्छ सेन्सरी। यो चिकन लेग के 3 पिस थियो कि बुढोलाई करी बनाउँछ भने चाहिँ बेलुका पकाएन, अनि त्यहीँ बार्बिक्यू गर्दा पहेँलीसँग मेरिनेट गरेर पकाएको। त्यो दिनमा त खाएन कसैले, हिजो एउटा हजुर खानु भएन, हिजो राति हिजो खानु भएन, ए ठुलोले खायो अहिले।
होइन मैले खानु नानीले खायो होला। होइन मै झुक्यो के, पखेटा पखेटा तानेको साँघुरोमा आज होइन, झुकेर मिनट भयो कि के हो के भने पोल्न पर्ने त होइन, यो झुकेर या मिनट भयो कि कसो भनेर पछि बल्ल तिम्रो सोचेर बल्ल पोल्यो क्या।
ए, एउटा राखेको छु, एउटा छ। अब फ्रोजन गरेको हो नि त, त्यही भएर कहाँ अब फेरि को अब फेरि फ्रोजन गर्नु मिलेन, त्यही भएर बार्बिक्यू गरेर बरु भोलि पर्छ अथवा भोलिपल्ट त त्यो दिनमा अथवा भोलिपल्ट खानुहुन्छ भनेर अनि त्यही मेरिनेट गर्दै थिएँ कि।
त्यो पनि थियो।
ए, दुइटा मात्रै थियो, म त हिजो खाएँ जस्तो लागेर क्या हजुर।
तिनवटा थियो।
अँ, तिनवटा हो। ए, ठुलीले खाएर चाहिँ आज ठुली त झरेको छैन, उसको त डाइटिङ गर्ने। अनि दिउँसो कति बजी खाएको थियो? 1:30 बजी खाएको। अब एकैचोटि खान्न कि होइन, खान्न उसले। अब भोलि बिहान अब एकैचोटि।
अब खान्न।
अँ, खान्न भन्ने छ कि अब अलि एकछिनपछि झर्छ भन्ने छ।
ल।
निदाएर रहेछ अरे, काम गर्दैछ अरे।
बिचरा।
7:05 भयो अहिले त। सम्झिनीज्यूले पठाइदिनु भएको झिङ्ने बेसी यति रहेछ कि पाङ्रा अनि चना।
बिचरा उहाँले पठाएको है।
चना पठाइदिनु। हिजो कति एक डबै थियो क्या, हिजो बेलुका खानुभएको कि, ए, बेलुका कामबाट आएर बुढा र बुढीले। ए, आज चाहिँ बुढोले भ्याउनु भएन कि, आज त हुन्न कि भन्नु, प्लास्टर सुक्नुपर्छ भन्नुभएको थियो कि। ए, यहाँ होला, यसो गरेर राख्नुभएछ कि यहाँ। अब म चाहिँ फुल टिप्न आएको कि भोलि त्यहाँ भित्र चढाएको फुल चाहिँ सुकेछ, पाँच छ टिपेर लाने हो कि। सानो गर्नु त, सानो गर्नु।
आयो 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 आयो, हेलो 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 हेलो, आउँदैन, आऊ आऊ।
म चाहिँ भिडियो फेरि अस्तिको भिडियो फेरि अस्ति होइन, शुक्रबारको भिडियो फेरि एडिट गर्न लाग्यो के है।
आऊ नानो आऊ।
ओ, सुसी त म त खानै बिर्सेछु भाइ, सुसी त।
ए मम्मीले ऊ बनाएको पोटेटो
औ खाए हिजो पनि खानु भएको होइन, खानै बिर्सेँ।
अहिले के अहिलेको कुरा हो, हिजोको कुरा नगर त।
यो क्रिमवाला कस्तो मिठो छ भाइ?
हिजोको कुरा त यो हो के लोकल भाले है या हो?
क्रिम, त्यो क्रिमवाला कस्तो मिठो थियो भाइ, कुन हो?
क्रिमवालाहरू चाहिँ क्या मिठो भर्खरै खाएँ। अब यो चाहिँ के हाल्यो खै थाहा छैन।
खायो।
कस्तो जिउको रिस्क नै रिस्की लिएर काम गरेको है भिडियो है, भिडियोको लागि यहाँ
मासु
म समातेको नि फेरि माथिबाट
भित्र गयो भने क्या है?
कसको भ्लग होला ले आमा नि हेर्नु त, ए आमा त्यही अर्को के गर्ने होला, आमै सिरिङ्ग भयो गाँटे।
हुँ?
11 बज्यो भन्छ कि 12 बजीको भात खान्छ। ल हामी चाहिँ डिनर गर्न लागेको, बच्चाहरू सुत्न गयो, 11:15 भयो, 11, 11:15 भयो। अनि आज चाहिँ के ठिकै अब अगाउनु त अगाएको थियो ठिकै। अनि यो लुडे साग पकाएको थियो नि त, सम्झिनीज्यूले पठाइदिनु भएको, अनि खान मन लाग्यो कि होइन। अनि यो चाहिँ अस्तिको कति दिनको भयो यो बोडीको साग, न के अरे बोडीको दाल न बिग्रेको छैन। अनि यो पनि खान लागेको है। अनि घिउ र भात खानु मन लाग्यो क्या है, यसरी खानु मन लागेर। ल हामी चाहिँ अब 11 बजे डिनर गर्दैछ। अनि किम्ची पनि खानु मन लाग्यो मलाई त, के हो कि आज त यति त किम्ची खानु मन लागेन, अघि पनि खाएको हुन्छ, अहिले पनि फेरि भातसँग खानु मन लाग्यो क्या है। ए लुडे साग त कस्तो रहेछ, मेरो युट्युब फ्यामिलीलाई सेयर गर्नु मन लाग्यो।
Thank you for watching.
क्या मिठो है, है घरको मिठो साँच्चै। है बुढो, बुढो पनि अझै बफको मासु छ क्या, अझै बराबरी हुन्न, अनि खान्न भन्नुभयो क्या, म पनि खान्न भने यो साग खाने भनेर क्या, खाएन क्या, क्या मिठो है। ल thank you मेरो सम्झिनीजीको परिवारलाई। सम्झिनीज्यूले मेरो भिडियो पनि हेर्नुहुन्छ क्या।